विषय र विशेषको साथमा।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल भारतको औपचारिक भ्रमणमा नयाँ दिल्लीमा हुनुहुन्छ र फेरि पनि एउटा प्रसङ्ग, एउटा सन्दर्भ उठेको छ, नेपाली राजनीतिमा विदेशी हस्तक्षेप। खास गरी नेपालका छिमेकी र त्यो पनि दक्षिणको छिमेकी नेपालको राजनीतिमा किन हाबी हुन्छ र कहिलेदेखि यो क्रमको निरन्तरता छ? कि यो राजनीतिक स्टन्टका लागि राजनीतिक दल, तिनका नेता र आलोचकले बनाएको विषय हो? आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
नेपाली राजनीतिमा एउटा एजेन्डा चाहिँ स्थायी एजेन्डा जस्तो भइसक्यो हैन? नेपाली राजनीति, नेपालको सरकार सञ्चालनमा, नेपालको सत्तामा भारतीय हस्तक्षेप, यो राजनीतिक बढी हो, व्यावहारिक बढी हो, यथार्थ बढी हो, के हो?
यो चाहिँ तिनटै कुराको खिचडी हो। ग्राउन्ड रियालिटी पनि हो, किनभने हामी न चीन न भारत, त्यसमा पनि भारतलाई माइनस गरेर हाम्रो दैनन्दिन नै चल्दैन। बच्चाको दुधदेखि बिरामीको औषधिदेखि औषधोपचारदेखि लत्ता कपडा, खाद्यान्न, खसीको मासु, अरू साधारणभन्दा साधारण सियोदेखि माथि माथि मेसिनसम्म पनि परनिर्भरता एकदम बढेर गयो। यो चाहिँ बाध्यात्मक र ग्राउन्ड रियालिटी भयो। राजनीतिक रूपमा चाहिँ प्रत्येक राजनीतिक परिवर्तनमा हाम्रो पछाडि भारत छ, त्यसकारण राजनीतिक रूपले पनि हामी अन्योन्याश्रित छौँ। अनि जुन हाम्रो सत्ताको चरित्र छ त्यो चाहिँ विदेशमुखी छ, भारतमुखी छ।
होइन, जस्तै चीनसँग अलिक अगाडिको चीनसम्मको कुरा गर्ने हो भने उसले नेपालमा जो सत्तामा आउँछ उसैलाई आफ्नो मित्र बनाउने, उसले आफूले मित्र नरोज्ने, यहाँ सत्तामा संस्थापनमा आएकोलाई मित्रवत व्यवहार गर्ने जो चलन थियो भारतको चाहिँ त्यस्तो रहेन।
उसको आफ्नै नीति छ, आफ्नै कुटनीति छ, आफ्नै विदेश नीति छ। चाइनाको चाहिँ त्यो के छ भनेदेखि अन्तर्मुखी छ, त्यो चीनमुखी छ र चीनका प्रश्नहरूमा मित्र राष्ट्रहरूको चासो र सरोकार, त्यसको सापेक्षतामा विदेश नीति परिचालन गर्छ चीन चाहिँ। अब नेपालको सन्दर्भमा भन्ने भने तिब्बत महत्त्वपूर्ण प्रश्न छ। तिब्बत विरोधी गतिविधिको किल्ला नेपाल नबनोस् भन्ने मुख्य चासो चीनको छ। भारतको चाहिँ सानोभन्दा सानो विषयमा पनि चासो राखेर आउँछ र त्यही खालका सन्धि सम्झौताहरू पनि छन्। जति पनि चीनसँग भएका सन्धि सम्झौताहरू छन् ती चाहिँ अद्यावधिक भइसके।
औपचारिक रूपमा चाहिँ नेपालको राजनीतिमा, खास गरी नेपालको सिंहदरबारमा या नारायणजी दरबारमा या नेपालको संविधान सभामा औपचारिक रूपमा चाहिँ भारत चाहिँ देखिने गरी प्रवेश गरेको चाहिँ कहिलेबाट हो? तपाईँ त इतिहासको अध्येता पनि हो।
होइन, अब देखिने गरी भन्नुपर्दाखेरि 2007 को दशकलाई एउटा देखिने दशक मानौँ। त्यहाँ चाहिँ दिल्ली सम्झौता भन्ने छ, जो दिल्ली सम्झौतामा चाहिँ प्रत्यक्षत अनेकौँ भारतका सरोकारहरू त्यहाँ प्रकट भए। त्योभन्दा अगाडि 1950 को सन्धिमा पनि देखा पर्यो र ती शर्तहरू त्यो सन्धिमा परे। एक अर्को देशका नागरिकहरूलाई समान व्यवहार गरिनेछ भन्ने हद र सुरक्षा मामलामा कोअर्डिनेसन, सहकार्य गरिनेछ, समन्वय गरिनेछ भन्ने सम्मका विषयवस्तुहरू त्यो सन्धिमा परे। देखिने गरी चाहिँ यो आदि बिन्दु चाहिँ आधुनिक कालमा त्यसलाई मान्न सक्छौँ हामी।
भनेको त्योभन्दा अगाडिको नेपालमा 104 वर्षको जो राणा शासन थियो, त्यो राणा शासनको बेलामा चाहिँ भारतमा पनि आफू एउटा ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग एउटा प्रभुत्वमा, एउटा उपनिवेशमा सञ्चालित थियो। त्यो कारणले नभएको कि ब्रिटिसहरूको चाहिँ इन्भल्भमेन्ट थियो?
होइन, ब्रिटिसहरूले अर्को प्रकारले चलाए। चीनसँगको बफर स्टेटको रूपमा नेपाल रहिरहे राम्रो हुन्छ र लाउरेहरूको उत्पादन थलोको रूपमा यो देश भए हुन्छ भन्ने हदबाट उनीहरूले हेरे। त्यसको लागि यहाँकाले के चाहे भने हाम्रो आन्तरिक मामला र यहाँको राजनीतिक व्यवस्थामा तिमी आँखा नलाऊ, यो शर्त राखे। दुवैको मन मिल्यो, महत्त्व मिल्यो 100 वर्षसम्म।
भनेको यो मुलुक तिमीले चाहिँ उपनिवेश कोलोनाइजेसन गर्यौ भने चाहिँ हाम्रो आफ्नो सत्ता स्वार्थ गुम्यो, त्यो कारणले हामीलाई सत्ता चलाउन पनि देऊ, तिम्रो स्वार्थ पनि पुरा गरिरहु।
मतलब आवरणमा हामीलाई स्वतन्त्र रहन देऊ, अन्तर्यमा हामी तिमीहरूकै भक्त हौँ, यो नीति उनीहरूको रह्यो। समयक्रममा चाहिँ विश्व परिवेश बदलियो नेपाल चाहिँ स्वतन्त्र मुलुकको रूपमा अगाडि आउनु सामरिक सन्तुलनका दृष्टिकोणले, विदेश नीति सन्तुलनका दृष्टिकोणले पनि ब्रिटिसका लागि त्यही कुरा अनुकूल हुँदै गयो र राणाहरूको नीति चाहिँ परिपक्व र सही भन्ने दीर्घकालीन रूपमा त्यो कुरा सिद्ध हुँदै गएपछि क्रमशः उनीहरू नेपाललाई स्वतन्त्र राष्ट्रको रूपमा उकास्दै गए। सुगौली सन्धि एक प्रकारले पराधीनताको कागज थियो। त्यसको 100 वर्षपछि जो 1923मा चाहिँ ब्रिटिससँग हाम्रो प्रत्यक्ष सन्धि भयो, त्यो सन्धिले चाहिँ हाम्रो मुलुकको स्वतन्त्रतालाई भारतीय राज्यहरूको तुलनामा माथि लगिदियो। 1934मा चाहिँ प्रत्यक्ष हाम्रो राजदूतै बेलायतमा रहने व्यवस्थाहरू भए। यो तरिकाले उसले हाम्रो स्वतन्त्रतालाई अगाडि बढायो। जब 50मा ऊ त्यहाँबाट गयो 1947मा, त्यसपछि 1950को सन्धि भयो। त्यो सन्धिले फेरि हामीलाई यहाँको भारतले त सुगौली सन्धिमा पुर्याइदियो। त्यसको बाई प्रोडक्ट आजभोलि हो।
हाम्रा लागि हिजोको बेलायती भारतमा उपनिवेशको सरकार चलाउने बेलायती सरकार र स्वतन्त्रतापछिको भारतीय सरकारको प्रत्युत्पादक भयो।
तात्विक रूपमा चाहिँ त त्यही छ, तर चाहिँ कौशलका दृष्टिकोणले, कूटनीतिक परिचालनको जुन एउटा शैली हुन्छ त्यो शैलीका दृष्टिकोणले अहिले यताको शैली पनि र उताको शैली पनि नाङ्गो रूपमा अगाडि आयो र हस्तक्षेप बढेको रूपमा हामीले बुझ्दै गएका छौँ। अहिले पनि
66 वर्ष अगाडि 2007 को जो कुरा हामी गरिरहेछौँ, त्यस पछाडिको 1950 को सन्धिको कुरा जो हामी गरिरहेछौँ, त्यो 66 वर्ष अगाडि भारत जुन कन्सेप्टका साथ नेपालमा प्रवेश गरेको थियो, उसले तपाईँ दिल्ली सम्झौतादेखि 1950 को सम्झौता गरेको थियो, उसको मानसिकता आजको दिनमा प्राथमिकता र मानसिकता फेरिया छ कि उस्तै छ?
फेरिएको छैन, उस्तै छ, योजनाबद्ध छ। उसले चाहिँ नेपालभित्र चाहिँ यो खालको जुन अस्तव्यस्तता र लथालिङ्ग छ यसैलाई प्रमोट गरेर यीभित्र खेल्ने। जस्तो सीमाङ्कनको कुरा अघि म गर्दै थिएँ, चीनसँगको सीमाङ्कन चाहिँ हाम्रो सल्टिसक्यो, आजभन्दा केही नभए 40 वर्ष अगाडि यो सल्टिसक्यो। अब भारतसँगको सीमाङ्कनको प्रक्रिया चाहिँ सुगौली सन्धिबाट सुरु भएको अहिले पनि सिद्धिएको छैन। त यो खालले
त्यति बेला पनि त्यही कुरा लेख्यौँ, आज पनि त्यही आवश्यकता छ, त्यही समस्या छ।
मतलब त्यसलाई राखी छोडेर खेल्न चाहेको भन्ने देखिन्छ। जस्तो तपाईँ र मेरा कुराहरू सहमति भयो भने त हामी अगाडि गयौँ नि त। तपाईँहरू जस्तो यी डिबेटमै पनि तपाईँ र हामी कहाँसम्म जाने भन्ने नै हाम्रो फिक्स भएन भने त हामी एउटा तपाईँ सोध्नुहुन्छ, अर्को म उत्तर दिन्छु, कङ्क्रिट त श्रोताले केही पनि सुन्न पाउँदैन नि त। भने चाहिँ जे किसिमको सम्बन्धमा हाम्रो गतिरोध छ, भर्खरै तिलाठीको कुरा आयो र तिलाठीको कुरा त्यहाँ गरिनुपर्छ भन्ने आवाज फेरि अहिले राजविराजमा उठिरहेको भन्ने सुनिँदैछ। जुन बेला
तिलाठी मात्रै किन, तपाईँ धेरै त्यस्ता बाँधहरू छन् जो भारतले सीमा क्षेत्रमा बनाएको छ र भारतले पछिल्लो पटक नेपालको सीमा क्षेत्रबाट जुन लामो राजमार्ग निर्माण गरेको छ, यसका कारणले गर्दा पनि नेपालका अधिकांश सीमाको भूमि त डुब्ने, अतिक्रमित हुने र धेरै प्रकारका चाहिँ इन्क्रोचमेन्ट। तपाईँ भर्खरै केही बेर तपाईँसँग संवाद गर्नुभन्दा केही बेर अगाडि मात्रै कञ्चनपुरबाट एकजना दर्शकसँग म कुरा गर्दै थिएँ, त्यहाँ चाहिँ तपाईँ हिजो राति जुन दिन नेपालको प्रधानमन्त्री भारत भ्रमणमा जानुभएको छ, तर त्यही दिन कञ्चनपुरको दक्षिणी गाउँमा आएर भारतीय चाहिँ सैनिकहरू उनीहरू तपाईँ त्यो पनि हतियारसहित सर्वसाधारणलाई कुटपिट गर्ने, आक्रमण गर्ने गरिसकेपछि सर्वसाधारणले समाएर राति नै प्रहरीलाई बुझाइदिएको छ।
बुझाएँ। अब यो जनस्तरको स्थिति छ भने माथि प्रचण्डको चाहिँ यहाँ भनाइ के भयो भने हाम्रो भारतसँगको सम्बन्ध बदलिएर गयो र भारतको सदा सहायता एकदम माथिल्लो तहमा गएको मैले बुझेँ। भ्रमणपछि त्यो अझ परिपक्व हुन्छ भन्ने रूपमा त्यही अब
त्यहीँनिर डाक्टर साहब उहाँले एयरपोर्टमा खास गरी तपाईँ हवाईजहाज चढिसकेपछि हाम्रो विशेष संवाददाता त्यही हवाईजहाजमा हुनुहुन्थ्यो, उहाँले सोध्नु भएको थियो प्रश्न, तपाईँ चुनौती र अवसर दुवैका साथमा म भारत जाँदैछु भन्नुभएको छ, यो के हो भन्दा उहाँले चुनौती बाँकी छैन, अवसर मात्रै भनेर भ्याउनुभयो।
बस बस।
एयरपोर्टमा जाँदा कसरी चुनौती सकिएछ?
अब यसबाट के देखियो भने हिजोका शासकहरूको र अहिलेका शासकहरूमा जुन एउटा क्षमतामा आएको स्खलन छ, नेपाल भारत सम्बन्धको एउटा यथार्थ समस्या चाहिँ यहाँ पनि छ। राइट म्यान राइट प्लेस छैन हाम्रो देशमा, होइन? कुटनैकहरू कसै अहिले नै राजनीतिक कुटनीतिक हाम्रो राजदूत छैन त्यहाँ, 14-15 मुलुकमा अहिले नै छैनन्। किन छैनन् भन्दा यिनीहरू यी सबै पदहरू किनबेच गर्छन्, सत्ता परिवर्तन हुने बित्तिकै उठापटक हुन्छ। अहिले बजारमा हल्ला के छ भने जसले पैसा दिइसकेका छ राजदूतहरूको लागि तिनीहरू छाती पिटेर जगटा फिँजाएर हिँडिरहेछन् अरे अहिले,
पैसा पनि डुब्यो, राजदूत पनि आएन।
सबै डुब्यो नि त। अब त यो जुन शैलीमा हामी आइपुग्यौँ त्यसपछि समस्या विकराल भएर गए।
हाम्रो सत्ता चलाउनेहरू, हाम्रो सरकारमा बस्नेहरू मोहन शमशेरबाट सुरु भएको यो रित र यो प्रवृत्ति पुष्पकमल दाहालसम्म आउँदाखेरिमा हाम्रो सरकार चलाउनेहरूको मनोवृत्ति चाहिँ कस्तो भयो?
अनि तात्विक रूपमा त्यही छ, भारतलाई प्रसन्न नपारिकन सत्तामा बस्न पाइँदैन भन्ने त्यही नै छ तात्विक रूपमा चाहिँ।
तर चारित्रिक रूपमा चाहिँ अब शाहहरू पनि लार्जरली हिन्दू तत्त्व, भारतीय तत्त्व नै त हुन्। उनीहरूको उठ बस, नातेदारी, लेनदेन जम्मै भारतसँगै त हो, तर उनीहरू एउटा हैसियतमा बस्न रुचाउँथे। राणाहरू पनि उनीहरूलाई नै खुसी पारेर शासनमा बस्ने तत्त्व थिए, तर अझै पनि उनीहरू एउटा हैसियतमा बस्न रुचाउँथे। अहिलेका चाहिँ भुइँमा बस भन्यो भुइँमा बस्ने, उठ भनेको उठ्ने, बस भनेको बस्ने, यो रूपमा चाहिँ खुजुरा कुरामा
औपचारिक रूपमा भारतलाई नेपालको सिंहदरबारभित्र चाहिँ 7 साल पछाडिको कङ्ग्रेसले भित्राइदियो।
होइन, तात्विक रूपमा अघिदेखि नै थियो यो, तर अहिले आएर चाहिँ उनीहरू नाङ्गो रूपमा प्रकट भए। बीपी कोइरालाले एउटा लेभल मेन्टेन गर्न खोजे, त्यसपछि उनको हालत पूर्णत बहिष्कृत हुन पुग्यो। त्यसमा दरबार पनि अङ्ग बन्यो। बीपीलाई भारतसँगै मिलेर वास्तवमा लखेटिएको थियो नि त, तर यो कुरा बाहिरै आउन पाएन, किनभने सिरियस एउटा अध्ययन, सिरियस प्रस्तुति, अप्ठ्यारो मान्नु नम्र राजेन्द्रजी एउटा राम्रो अन्तर्वार्ता पनि प्रसारण गर्ने पृष्ठभूमि हाम्रो देशमा छ। सबै प्रायोजित कुराहरू बच्छन् यहाँ। फलस्वरूप के हुन्छ भने तलको जनताले चाहिँ सही सूचना पाउँदैन।
त्यही तपाईँले सूचनाकै कुरा गर्दा आज डाक्टर द्वारिकानाथ ढुङ्गेलले लेख्नु भएको छ क्या, खास गरी लिपुको सन्दर्भ जो उठ्या छ, लिपु चाहिँ एक थरीले यस्तो प्रचार गरे, खास गरी पूर्व परराष्ट्र मन्त्रीले पनि त्यो कुरा बोल्नुभयो, काङ्ग्रेसको एकजना झन्डै झन्डै परराष्ट्र मन्त्री भइसकेका नेताले पनि बोल्नुभयो, लिपु भारतलाई सुम्पिने काम तात्कालीन राजा महेन्द्रले गरेका थिए भनेर। तर इतिहासको तपाईँहरू त अध्येता हो, 1956 1954मै भारतीय सैनिकहरू त्यहाँ बसेका देखिन्छ भने त्यो समय भनेको मातृकाको बीपीको समय थियो।
अब यो चाहिँ अब के भन्ने, अब त्यो बेलादेखि नै भारत र चीनले चाहिँ लिपुलाई उद्धरण गर्ने गरेका रहेछन्। औपचारिक सन्धि 1954मै त्यही बेला हुन थालेको रहेछ।
दुई देशका विदेश मन्त्री बसेर,
अब हामी समयअनुसार हामी कुरा गर्ने वा नगर्ने हुन्छ। द्वारिकानाथै कुरा गर्ने हो भने त्यो क्षेत्रको सिडिओ नै उहाँ हो। त्यो बेला उहाँको इम्प्रेसन के थियो, उहाँ सचिव हुनुभयो, त्यसपछि के भयो, अहिले उहाँ नागरिक समाजमा हुनुहुन्छ, त्यसपछि के बोल्दै हुनुहुन्छ, यो तिनटाको बिचमा चाहिँ सम्मिश्रण भएन भने राजेन्द्रजी बोल्नु मात्रै हुन्छ, तात्विक हुँदैन। त्यस कारणले यो लिपुकै प्रकरणमा पनि मलाई आफै अचम्म लाग्यो कि हामीले पनि सिरियसली त्यसलाई अध्ययन गरेको रहेनछ। जस्तो 1962देखि चाहिँ त्यहाँ कालापानी क्षेत्रमा चाहिँ भारतीय सेना बसेको भन्ने छ, राजा महेन्द्रकै सूचनामा त्यो भएको भन्ने कुराहरू पनि छन्। त यावत कुरालाई समष्टिमा एक त के छ, नेपालको राष्ट्रिय इतिहास अहिले पनि लेखिएको छैन, सानातिना प्रकरण के हुन् भन्ने सूचना तपाईँहरूको पिँढीलाई त पुगेकै छैन। अहिले तपाईँ कुनै पनि नेपालीलाई सोध्नुहोस् गौतम बुद्ध कुन उद्भवको मान्छे भन्यो भने कसैले पनि भन्न सक्दैन। शाक्य भन्छन्, के हो शाक्य भनेको? कोही नेवार हो भन्छन्, कोही थारू हो भन्छन्।
किनभने शाक्य भन्ने नेवार छ नि,
शाक्य भनेको नेवार हो कि? त्यस कारण समष्टिमा राष्ट्रिय इतिहास नलेख्ने, भाषा बिगार्ने, धर्म बिगार्ने, परम्परा बिगार्ने, सम्पूर्ण बिगार्ने, किन त भन्दा मैले देख्दा यो सबै योजनाबद्ध हो, हामीलाई बेसलेस बनाइदिने खेल हो यो। अहिले पनि तपाईँ मार्केटमा तपाईँ दुईवटा किताब म अहिले पनि भन्न सक्छु, आरके यादवको मिसन र भन्ने रका अधिकृत हुन्, 2200को किताब मार्केटमा अहिले पनि एभाइलेबल छ। जेपी क्रसको कल अफ नेपाल भन्ने किताब अहिले त्यो पनि मार्केटमा छ। ती दुईटै किताबमा के लेखिएको छ भनेदेखि by 2000 in Nepal will be the part of India भनेर लेखिएको छ, and that book is available in the market.
Nepalese market,
Yes, Nepalese market, absolutely Nepalese market. अब यहाँ मान्छेहरू के भन्छन् भने खालि यो भारत विरोध कुरा हो, भारत विरोध। एउटा तराईको साथीसँग अस्ति म पुतली सडकमा हिँड्दै थिएँ, डाक्टर साहब यो नेपालको बुद्धिजीवीहरू के भएका हुन्, जहाँ पनि भारत देख्छन्, जहाँ पनि भारत देख्छन्। त्यो भन्दा नभन्दै प्रगति पुस्तक सदन भन्नेमा पुग्यो बागबजारमा, आरकेको किताब ल्याउ त बाबु भने मैले, आरके यादवको किताब आयो, ल यो पढ्नुहोस् भनेर मैले पेज नम्बर 263 देखाइदिएँ, ल यो पढ्नुहोस् भने। पढ्दा पढ्दै उहाँको आँखा रातो भयो, कान रातो भयो, किन आरके यादव भनेको रको अधिकृत, खालि सिक्किमको सिक्किम पछाडि तराई, नेपालको तराई हाम्रो लक्ष्य हो भनेको छ इन्दिरा गान्धीले। तर त्यही बेलामा के भने भारतको सत्ता चाहिँ चेन्ज भयो, सत्ता चेन्ज भए चाहिँ कोर्स चेन्ज भयो,
इन्दिरा गान्धीको हैसियत पनि परिवर्तन।
बस उनको भएपछि यो। अनि उहाँले आज छुटौँ डाक्टर साहब भन्नुभयो, उहाँ अगाडि जानुभयो। यो प्रवृत्ति चाहिँ बारे मधेसे होइन कि यो प्रवृत्ति चाहिँ हाम्रो समस्या हो। मैले देख्दाखेरि यो सब योजनाबद्ध हो र केपीको आउनु, नाकाबन्दी हुनु, संविधान घोषणामा असन्तुष्टि हुनु र अहिलेको प्रचण्डको भ्रमण हुनु,
तर केही पात्रहरूलाई जबरजस्त राष्ट्रवादी भन्दिने किनभने उनीहरू भारतको विरुद्धमा उभिए, केही पात्रहरूलाई जबरजस्त भारतीय भन्दिने किनभने उनीहरू भारतको इच्छामा मन्त्री प्रधानमन्त्री भए भन्छौँ नि हामी। जस्तै महेन्द्रलाई एक थरीले चाहिँ चरम राष्ट्रवादीका रूपमा, वीरेन्द्रलाई राष्ट्रवादीका रूपमा र पछिल्लो पटक केपी ओलीलाई बडो राष्ट्रवादीका रूपमा प्रस्तुत गरिदिने, अनि कोहीलाई चाहिँ जबरजस्त जस्तै शेरबहादुर देउवा लगायतलाई जबरजस्त तपाईँ भारतीय भनिदिने, यसमा यथार्थ के छ?
ये होइन। यही मैले अघि भन्नु, हाम्रोमा समष्टिमा एउटा चेतना, जागरण, जवाफदेहिता र समष्टिमा राष्ट्रिय इतिहास, राष्ट्रिय इतिहास जस्तो इन्डियामै अहिले भन्नुहोस् न, नेपालसँगको सम्बन्धमा चाहिँ पूर्ववर्ती काङ्ग्रेस सरकारको डिलिङ जो थियो त्यो मोदीको चुनाव प्रसारको एउटा मुद्दा थियो। तर अहिले आएर हेर्नुहोस् त उनीहरू कहाँ आएर उभिए।
उनको छिमेक नीति,
छिमेक नीति आलोच्य थियो। अब अहिले आएर हेर्नुहोस् त उनीहरू कसरी एक ठाउँमा उभिए। अब हामी केपी ओलीको लासमा टेकेर केपी ओलीले भारतसँगको सम्बन्ध बिगार्यो भनेर भारतलाई प्रसन्न बनाएर यहाँको सत्तामा टिक्नको लागि अहिलेको परिवर्तन र प्रचण्डको भ्रमण भएको होइन त। एक यो बुझ्नु पर्यो। जहाँसम्म महेन्द्रको कुरा छ, जहाँसम्म अरू राजाहरूको कुरा छ, राजाहरू पनि अघि मैले भने राजाहरू समष्टिमा अन्धराष्ट्रवादीहरू हुन्। राजाहरू
किनभने उनलाई देशको माया चाहिँ कम्तीमा पनि थियो, देश नभए उनी राजा हुन पाउँदैन थियो।
यस शैलीमा उनीहरूको चाहिँ के भने भिन्न। जस्तो केपी ओलीलाई पनि त यिनीहरू नै भन्दै थियो भन्ने, यिनीहरू नै होइन भन्ने, केपी ओली भनेको महाकाली बेच्ने रको मान्छे, मदन भण्डारी फाउन्डेसन चलाउने यिनै होइनन् भन्ने, यिनै होइनन् भन्ने त।
भारतको मान्छे।
फेरि यिनै अहिले अझ कसरी उल्टेर चाहिँ यो चाहिँ भारतको सबभन्दा ठुलो, यिनीलाई लाज लाग्दैन यिनलाई बोल्नको लागि? बोल्नको लागि तथ्याङ्क चाहिँदैन, बोल्नको लागि आधार चाहिँदैन। मलाई यत्रो मौका तपाईँले दिनु, जे बोलिदिउँ अब यहाँ आएर मैले के आधार पक्र्नु पर्दैन बोल्नको लागि। त्यसकारण केपी ओली पनि रूपमा राष्ट्रवादी देखिएका हुन्, सारमा उनी त्यही हुन्। तर नेपाली जनतालाई अहिले के लाग्यो भने हाम्रो संविधान घोषणाको प्रश्नमा छिमेकीहरू किन यति बढी रियाक्टिभ? समग्रमा नेपाली जनतालाई यो लागेको प्रतिफल र बेनिफिट चाहिँ केपी ओलीलाई गयो। अब हाम्रो काम हो केपी ओली कति राष्ट्रवादी, अहिलेका प्रचण्ड कति राष्ट्रवादी, जीवनभर काङ्ग्रेसलाई हामीले भारतको दलाल भन्यो भने हामी नै त हौँ भन्ने मान्छे।
तपाईँले 2007 पछि अहिलेसम्मको प्रधानमन्त्रीत्व या राजा, अब राजापछि त हामीले श्रीपेच नलाएका धेरै राजा बनायौँ, कति खास गरी भारतको विरोध गरेका कारणले राष्ट्रवादी हुने र भारतको केही पनि विषयमा समर्थन गरेका कारणले भारतीय पक्षधर हुने, भारतीय कतिसम्म हुने हामी दलाल नै भन्दैने जो हाम्रो परम्परा छ नि, कति त्यसपछिको यो 66 वर्षका प्रधानमन्त्रीहरू सरकार चलाउनेहरू कति आफ्नो स्ट्यान्डमा उभिएको र कति लत्रेको देख्नु?
स्ट्यान्डमा त उनीहरू उभिएको घटनै छैन, कुनै पनि घटना छैन।
कोही पनि
प्रचण्डले घटना जस्तो अहिले आएर लास्टमा आएर ओलीले त्यो चाहिँ कायम गर्न खोज्दाखेरिको परिणाम यो हो भन्ने छ।
हरेकचोटि लत्रिनु पर्ने।
अब हामी नै पूर्ण भनौँ न, अहिले मैले अघि भने नि, एउटा आफ्नो देशको नेता र आफ्नो देशको राजनीतिक शक्तिलाई जसको पार्ट आफै पनि छ त्यसलाई पुराको पुरा चाहिँ हिलोमा पसारेर अनि त्यो लासमाथि टेकेर अनि कुनै मित्र राष्ट्रको प्रसन्नताको लागि राजकीय भ्रमण गर्नुहुन्छ, त्यसलाई ग्लोरिफाई गर्नुहुन्छ हामीले, but we are doing that.
KP ओलीले भने जस्तै सिङ्गडा खाना गएको हो भारत भनेकै प्रसङ्ग ठिकै भयो। त्यसो भए
होइन, त्यो भनेपछि त केपी ओलीको कार्यकर्ता भइगयो, हामी त्यहाँ किन पुग्नु पर्यो? हामीले सिनारियो देखाइदिने हो कि why leader are doing this, KP ओलीको के त्रुटि हो। जस्तो संविधान जारी गरेको त पूर्ववर्ती सरकारले, सुशील कोइरालाले, नाकाबन्दीको पृष्ठभूमि आजै पनि मैले कहाँ देखेँ एउटाको नाकाबन्दी लगाउने केपी ओली, केपी ओली नाकाबन्दी लगाएको हो र?
सुशील कोइराला
नाकाबन्दीको परिवेशमा केपी ओली प्रधानमन्त्री भएर आएका हुन्। तर अब केपी ओलीका कार्यकर्ताहरू किनभने उनीहरूलाई एउटा पद भए पुगिहाल्छ, उनीहरूकै हेर्नुहोस् न, केपी ओलीको सरकारलाई सबभन्दा बढी विरोध गरेको त माधव नेपाल र झलनाथ वामदेवहरूले हो नि त। त्यस कारण यिनीहरू किन यस्तो गर्छन् भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो। जबसम्म यसमा परिष्करण आउँदैन।
कुन प्रकारको लगानी र कुन प्रकारको इन्भल्भमेन्ट गर्छ भारत हाम्रो राजनीतिक वृत्तमा? किनभने कृष्णप्रसाद भट्टराईले त खुलेरै भन्दैन भयो होइन, कृष्णप्रसाद भट्टराई मात्रै नेपालको इतिहासमा तपाईँले नाम किन लिन चाहनु भएन मलाई थाहा भएन, मेरोभन्दा इतिहासको अध्ययन तपाईँको दरिलो छ। दुई पटक नेपालको प्रधानमन्त्री बन्नुभयो कृष्णप्रसाद भट्टराई, तर भारतसँग कहिले टाउको झुकाउनु भएन, नेपालको सार्वभौम सत्ता झुकाउन चाहिँ कृष्णप्रसाद भट्टराई त्यति लाग्नु भएन भन्ने व्यक्तिगत मलाई लाग्छ।
तपाईँलाई म करेक्सन गर्छु राजेन्द्रजी, किन धेरै श्रोताले यो सुनिरहनु भएको छ। सबैभन्दा खतरनाक संयुक्त विज्ञप्तिमा सही गर्ने मान्छे नै कृष्णप्रसाद भट्टराई हो, 10 जुन 1990 को। त्यो नै यस्तो हो, 2046को, त्यो नै 47को, त्यो नै यस्तो हो जहाँ पहिलोचोटि नेपालका नदी नाला साझा हुन्छन् भनिएको छ।
त्यो भनेको 2046को
इन्डियन कर्मचारीहरूलाई, प्राध्यापकहरूलाई नेपालको त्रिभुवन विश्वविद्यालयमा स्थायी गरिन्छ भन्ने छ। हुँदाहुँदै कन्ट्र्याक्टमा गएका मान्छेलाई पनि
त्यो त 1950 सन्धि तपाईँ नसुधार्दासम्म 1950को सन्धिको आर्टिकल तपाईँ 8मा जानुभयो भने ती सबैले त तपाईँलाई ती सबै बाटो त खोलिदिएकै छ नि,
अब त्यो त्यसको तर त्यसका अनेकौँ राजाहरूले बिङ्गा लगाएका थिए। उनीहरूले के गरेका थिए भनेदेखि एक अर्को, अघि मैले भने राजासँग शैली थियो भनेर, एक अर्का देशको नागरिकलाई बराबरीको व्यवहार गरिनेछ भन्ने 1950 को ट्रिटीमा छ। तर राजाले के गर्यो भनेदेखि नागरिक ऐन ल्याइदियो।
त्यो मानेनन्
नागरिक ऐनले त्यसलाई यस्तो गरिदियो। अनि उसले कारोबार गर्ने विषयमा एकअर्का देशका नागरिकहरू समान भन्ने भयो, तर ब्याङ्किङ कारोबार गर्दाखेरि नागरिकता चाहिन्छ भन्ने भयो। त योजनाबद्ध त्यसको रियाक्सन जस्तो अहिले नै पनि होइन, चीनसँग एउटा वैकल्पिक नाकाको कुरा आयो, वैकल्पिक सम्बन्धको कुरा आयो, इभन तपाईँको रेलवे नै यहाँ आउँछ भन्ने खालका कुराहरू आए, भारत उत्तेजित भयो,
होइन। भारतीय सञ्चार माध्यमले त चिनिया रेल नेपालमा आयो भनेरै लेखेको
आइ नै सक्यो भनेर लेखिदियो। अब यो के हो भन्दाखेरि शैलीगत त्रुटि हो। किन केपी ओली पनि कुनै पढे लेखेका मान्छे त थिएनन्, कुनै परिपक्व कुटनीतिज्ञहरू उनीहरू त्यहाँ।
म फेरि मेरो पहिलाकै प्रश्नमा फर्किन्छु। कुन प्रकारको र कुन हैसियतसम्मको, कुन हदसम्मको लगानी र आफ्नो प्रभुत्व, किनभने एउटा यस्तो समय थियो नेपालको मन्त्रीमण्डल मन्त्री परिषदको बैठकमै भारतीय राजदूत बस्ने होइन, एउटा यस्तो पनि प्र्याक्टिस गऱ्यौँ हामीले, खास गरी गिरिजाप्रसाद कोइरालाको पालामा तपाईँ मधेसी शक्ति र सरकारका बिचमा सम्झौता हुँदा भारतीय राजदूत त्यहीँ बसे होइन, हामीले प्रधान न्यायाधीश पनि उतैबाट खोजेर ल्यायौँ एक समयमा हाम्रो उच्च अदालतमा। कुन हदसम्मको प्रभुत्व र दबाब कायम गर्न खोज्दो रहेछ
अब म हदमा आउँछु। मेरो एउटा साथी छ सुब्बा, सुब्बा तहको, भने त सबैभन्दा तल हो नि त, सरकारी कर्मचारी सुब्बा।
सरकारी कर्मचारी?
ठाडै सुब्बाको तहमा के निर्देशन छ अरे इन्डियन एम्बेसीको भने कुनै पनि कारोबार विधि व्यवहार गर्दा 1950को ट्रिटीलाई हेक्का राखेर गरेस् भनेको छ अरे। सूक्ष्म व्यवस्थापनमा इन्डिया हस्तक्षेप भयो भन्छन् नि, राजदूत उनीहरूको सिफारिस बाहेक राजदूतको नियुक्ति हुँदैन र उनीहरूको सिफारिस बाहेक मन्त्रीको नियुक्ति हुँदैन। For your kind information, CDO र डिएसपीसम्मको कर्मचारी यदि सिमानाको छ भनेदेखि उनीहरूको इसारा बिना नियुक्ति हुँदैन। अब नेपालमा मैले त के सुन्दैछु भने सहसचिवको प्रमोसनको फाइल पनि त्यहीँ जान्छ अरे अहिले, म त्यो सुन्दैछु, लैनचौर म त्यो सुन्दैछु।
लैनचौर
त्यो हदसम्म हस्तक्षेप तपाईँ देखिरहन्छ। राम कार्कीलाई राजदूतको रूपमा बाबुरामको पालामा गरियो, स्वीकारै गरिएन।
स्वीकारेन
उनीहरूले फल्न जस्तो अहिले नै पनि
होइन, त्यसलाई त प्रोटोकल देखाइयो, किनभने राम कार्कीको श्रीमती चाहिँ तपाईँ त्यहाँ भारतको एउटा प्रान्तको सरकारको एउटा अधिकारी हुनुहुन्छ भन्ने अर्थ देखाइयो।
होइन अब देखाइयो। अब त्यसपछि पनि जस्तो
तर त्यही राम कार्की अहिले सरकारको प्रवक्ता हुनुहुन्छ, मन्त्री हुनुहुन्छ। फेरि
अब त्यो त रुक्म शमशेर के हो त अनि? रुक्म शमशेर आफै इन्डियाको उद्यमी होइन,
रुक्म शमशेरलाई त प्रश्न आरोप त्यही त लाग्यो नि, तपाईँले आफू संलग्न आफ्नो लगानी रहेको डाबरको चाहिँ प्रचारमा संलग्न हुनुभयो भनेर,
अनि भनेपछि त अनि उनीहरूको त नियत के देखिन्छ भने कुन हद तपाईँले भन्नुभयो नि त्यो हदसम्म चाहिँ हस्तक्षेप देखिन्छ,
माइक्रो म्यानेजमेन्टसम्म
एकदमै देखिन्छ। दुईजना मन्त्री, नेपालका दुईजना मन्त्री र इन्डियन राजदूत इन्डियन एम्बेसीमा एउटा पार्टीमा गएका रहेछन्। बाथरुममा क्या है तुम्हारा भन्यो अरे इन्डियन एम्बेसडरले। त्यो मन्त्रीले चाहिँ मैं भी मन्त्री हुँ राजदूत साहब, इस तरह से मत डाँटिए भन्यो अरे। अनि उसले छाडा बोलेर तुम मन्त्री बोलते हो अपने को, अगर मैं नहीं यहाँ होता तो तुम मन्त्री बनता भन्यो अरे इन्डियन एम्बेसडरले। टोपी लगाएको राजदूत थियो अरे उतापट्टि, ए मन्त्री थियो अरे अर्को, त्यो त यस्तो आत्तिएछ कि टोयलेटमा टोपी खसेछ। यो किस्सा जस्तो छ तर हस्तक्षेपको हद यहाँ आइपुगेको छ। त यसलाई चाहिँ व्यवस्थापन गर्नमा हाम्रो नेतृत्व जहाँ चुक्दै गयो यसका भयङ्कर पृष्ठभूमिहरू पछाडि रहे। जस्तो 7 सालको परिवर्तनमा पनि इन्डिया नै हाबी रह्यो, 63
होइन। हाम्रो परिवर्तन त इन्डिया प्रवेश नगरेको परिवर्तन कुन भएर?
त छँदै छैन।
तपाईँ 7 सालमा त इन्डियाले फरक फरक ठाउँमा राखेर फरक फरक रूपमा फरक फरक कोठामा हस्ताक्षर गराइदियो। तपाईँ 1816को 73को सुगौली सन्धिको कुरा गर्ने हो भने त डकुमेन्टै यहाँ पठाइदियो। 46 सालमा चन्द्रशेखर लगायतका नेता यहाँ आउनुभयो। 63 साल तपाईँ वैशाख 8 गते करण सिंह जो काङ्ग्रेसको चाहिँ नेता हुनुहुन्छ उहाँ चाहिँ यहीँ आएर तपाईँ चाहिँ गिरिजाप्रसाद कोइरालाको निवासमै गएर बोल्या हो। कुन चाहिँ परिवर्तन चाहिँ ऊ बिनाको हामीले गऱ्यौँ र?
त्यसको बाई प्रोडक्ट अब अहिले भयो। माओवादीको त हदमा झन् खतरनाक, माओवादीको त गुरिल्लाहरूको लजिस्टिक ट्रेनिङ सम्पूर्ण विवेक शाहको किताबमा लेखेकै छ, Chakrata was the training place. पोहोर म एउटा पेपर प्रेजेन्ट गर्न गएको थिएँ देहरादुनमा, माओवादी यस्तो भन्न लागे। मैले भने तिमीहरूको बुझाइ हो यो, हाम्रो बुझाइ त के छ भने यो माओवादी भन्ने जम्मै तिमीहरूले यहाँबाट पठाइदिएको भन्ने छ, हामीलाई अब कौने भने मैले। त्यस कारण यो कुरा होइन, उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने कुरा होइन। डेमोक्रेटिक इन्टरनेसनलिजम, कम्युनिस्ट इन्टरनेसनलिजम, यी सब कुराहरू त्यहाँ चल्छन्। तर हामीलाई के चाहियो भने परिणाम। डेमोक्रेसीले हामीलाई हाम्रो राष्ट्रियतालाई र हाम्रा जनतालाई बलियो बनायो भनेदेखि हामी यो कुरालाई बिर्सिँदै जान्छौँ।
यहाँनिर डाक्टर साहब धेरै मानिसमा भ्रम छ कि यथार्थ जानकारी छ थाहा भएन। भारतले पछिल्लो पटक हामीलाई लगाएको नाकाबन्दी अर्थात् भारतको अहिलेसम्मको नाखुसी भने चाहिँ हाम्रो जारी गरेको संविधान नै हो र खास गरी संविधानमा भएको मधेससँग सम्बन्धित विषय हो कि या धर्मसँग सम्बन्धित भएको विषय हो कि के विषयमा ऊ नाखुस छ? मान्छे आफ्नो अड्कल लाउँछन् नि, आफ्नो हित हेरेर।
त्यसमा तिन चारवटा कुरा कङ्क्रिटाइज भएका छन्।
एउटा त त्यसमा त अहिले नै भनिरहेको छन् नि, अहिले प्रचण्ड यिनीहरू नै बक्दैछन् नि त संविधान गरे
संविधानको नाखुसी चाहिँ हो। प्रचण्डले फेरि भारत गएर, जस्तो यहाँ हुँदा उहाँले के भन्नुहुन्थ्यो भने इभन राजेन्द्र महतोले एउटा बडो नेपालको राजनीतिक दलको नैतिकता देखाउनु भयो, उहाँले प्रधानमन्त्रीलाई भेटेर फर्के पछाडि कम्तीमा पनि नेपालको संविधान संशोधनको विषय उहाँले दिल्लीमा बोल्नु हुँदैन, यो जरुरी छैन, यो यहाँको समस्या हो भन्नुभएको थियो।
पछि ल हेर्नु त, ल हेर्नु त, ल हेर्नु त,
तर हाम्रो प्रधानमन्त्री भारत पुगे पछाडि चाहिँ होइन मधेसको समस्या समाधान नगर्दा र संविधान संशोधन नगर्दासम्म चाहिँ समस्या समाधान हुँदैन भन्नुभयो।
अनि के भने त यो?
के दबाब आउँछ त्यहाँ पुगेपछि?
होइन, प्रश्न छ क्या। जस्तो यो के हो भने नेपाललाई अझ अस्तव्यस्तता अराजकतामा झोकिदिएर त्यसबाट जुन एउटा रिक्तता आउँछ नि, जुन तिक्तता आउँछ नि, त्यसलाई आफ्नो पक्षमा पार्ने ग्रान्ड डिजाइन भनेको यही हो। यिनीहरू ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्थे नि, बिचरा पढाइ थिएन केही थिएन, बुझ्दैन थिए, खालि ग्रान्ड डिजाइनमा सुनेको थिएँ भनिदिन्थे। ग्रान्ड डिजाइन भनेको चाहिँ यो हो
ग्रान्ड डिजाइन भन्ने शब्द चाहिँ धेरै क्वाइन चाहिँ गिरिजा बाबुले गर्थे।
गर्थे होइन। उहाँको व्याख्या थिएन, व्याख्या गर्ने उहाँसँग मिल्दैन थियो, किनभने त्यस्तो थियो नि त। किन राइट म्यान राइट प्लेस नभएपछि त अर्को व्याख्याताले पनि साथ दिँदैन। अब उही बिपीलाई बिपीको प्रजातान्त्रिक समाजवाद भनेको के हो भनेर सोधेछ पत्रकारले गिरिजा बाबुलाई, जे बिपीले भन्नुभयो प्रजातान्त्रिक समाजवाद भनेको त्यही हो, यो खालको व्याख्या थियो उनीहरूको। तर के भनेदेखि जस्तो अहिले क्लियर कट जस्तो अङ्गीकृत नागरिकताको कुरा छ, सीमाङ्कनको कुरा छ, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने कि नहुने भन्ने कुरा छ, राज्यसभाको प्रतिनिधित्वको कुरा छ, यसमा मधेसको प्रभुत्व हुने कि नहुने भन्ने मात्रै कुरा हो यो। जस्तो त अहिले अस्ति मैले एउटा
मधेसको भनेको भारतले यो संविधानमा मधेसलाई माया गरेको
होइन, उसले चाहिँ यो आधारबाट अब यसलाई सिक्किमको मोडल भनौँ, फिजीको मोडल भनौँ, भुटानको मोडल भनौँ, यी मोडलहरूको लागि गरिएको पूर्वाभास हो यो। जस्तो तपाईँको भनौँ न, मैले अस्ति एउटा मधेसवाला कार्यक्रममै भनेको थिएँ, प्रत्यक्ष नै थियो त्यसमा, हाम्रा चेलीहरू यहाँबाट बिहा गरेर भारतमा वैवाहिक सम्बन्ध बाँधेर गए भने त्यहाँको नागरिकता पाउन 7 वर्ष कुर्नुपर्ने, अनि बिहारबाट आएका चेलीहरूले चाहिँ आजै नागरिकता पाउनुपर्ने, पर्सि राष्ट्रपति हुनुपर्ने भन्ने माग कहाँबाट आएको हो यो भन्ने मैले
7 वर्ष लाग्छ। फेरि उहाँहरूले नागरिकता नपाएको पनि होइन,
होइन, नागरिकता विषय नै छैन। जस्तो अब जनसङ्ख्याको आधारमा राष्ट्रिय सभाको जुन बनोट छ त्यो प्रतिनिधित्व चाहिँ जनसङ्ख्याको आधारमा।
प्रतिनिधित्व।
मैले फेरि यहाँ फेरि मिसलिडिङ, यो सबै मान्छे मधेसको समानुपातिक प्रतिनिधित्वलाई विषय बनाउन आवश्यकता छैन, किनभने टोटल जनसङ्ख्या नेपालको 50% हो मधेसमा, त्यसको 33.73% चाहिँ मधेसको जनसङ्ख्या हो, त्यसमा 6% थारूको हुन्छ, 4% चाहिँ मुस्लिमको हुन्छ, 33% महिलाको हुन्छ। भनेपछि क्याबिनेटमा खुद मधेसी भन्ने त दुईजनाभन्दा पुग्दै पुग्दैन नि त। दुईजना मधेसीलाई मन्त्री बनाउन किन यस्तो रुवाई हो? त्यस कारण मैले लाएँ राजेन्द्रजी, सिरियसली म भन्दैछु, योजनाबद्ध तपाईँ हाम्रै बिचमा अविश्वासको, तपाईँ दौरा सुरुवाल लाउनु भएको छ, तपाईँलाई एउटा ट्याग लगाइदिने, मैले कुर्ता सुरुवाल लगाएको छु, मलाई अर्को हामी बिचमा, किनभने नेपालमा त कहिले जातीय दङ्गा भएन।
समग्रमा अन्तमा असाध्यै समय सकियो।
हजुर
एउटा विषय बडो पर्खाइको बन्यो पछिल्लो पटक केपी ओलीको पालामा संयुक्त वक्तव्य आएन, संविधानको विषयमा भारतले खुसी व्यक्त गरेन, स्वागत गरेन।
हजुर
पुष्पकमल दाहालको भ्रमणपछिको केही प्रक्षेपण गर्नुहुन्छ?
होइन, अब मलाई के लाग्छ भने जे जे केपी ओलीले नगरेका हुन् ती ती यिनको हातबाट गराउँछ। राजकीय भवनमा यिनलाई राखेको, यिनलाई पनि राजकीय भवनमै राख्यो होइन। स्वागतको जुन शैली थियो त्यो धेरै चिसो थियो, अलिक तातो गरायो यतापट्टि चाहिँ
तर सुषमा स्वराजै जानुभयो।
जानुभयो होइन। यो चाहिँ तातो गराउने हिसाब, किनभने पुराका पुरा केपी ओलीलाई डिमोरलाइज गराउने र हेर तैँले मानिनस् हाम्रो कुरा गर्न त हामीसँग तँभन्दा कडा क्रान्तिकारी आयो, ठुलो कुरा गर्छस् भनेर पछाडि काङ्ग्रेसलाई राख्ने, अगाडि प्रचण्डको काङ्ग्रेसको कानमा बन्दुक राखेर नेपालका वामपन्थीहरूलाई ठोक्ने, त्यो खेल देख्छु म। र त्यसको लागि राष्ट्रियता पनि वामपन्थ पनि प्रचण्डको काँधबाट बजाउने यो नीति म देख्छु। उल्टो थियो हिजो, जस्तो यिनै केपी ओलीलाई सङ्घीयता नमान्ने दरबार यो सारा भन्थे होइन त,
गणतन्त्र भनेको तपाईँ चाहिँ ठेलागाडा चढेर अमेरिका जाने,
ठेला गाउँ चढेर भन्यो भनेर चाहिँ युट्युबमा हालिदिएका थिए। त जे जे जस्तो संयुक्त विज्ञप्ति जारी भएको थिएन हिजो, मलाई लाग्छ जारी हुन्छ। अब मेरो प्रोजेक्सन तपाईँले भन्नुभयो, मलाई लागेको यो जारी हुन्छ भन्ने लाग्छ मलाई।
केही घन्टापछि नै थाहा हुन्छ।
र अरू जति पनि कुराहरू थिए, जस्तो भनौँ न इभन मार्क्सवादीले चाहिँ 8 करोड चाहिँ भूकम्पलाई दिने भनेर अगाडि नै आएर भनेको थियो, होइन अगाडि नै भनेको थियो, दिने भनेको थियो, म त दिइसक्यो भन्ने लागिरहेको थियो, आज पो हस्तान्तरण गरेँ अरे।
अनि चेक नै हस्तान्तरण गर्नुभयो हिजो त खतरा
ल हेर्नुहोस्, भनेपछि यी भूकम्पलाई 8 करोड पनि ल्याएँ भन्ने कुरा हो नि त यो। र अरू जति पनि सहयोग हुलाकी मार्गको कुरा भयो, 1 अरब चाहिँ सफ्ट लोन चाहिँ दिन्छु भनेको थियो चाहिँ मोदीले, त्यो रोकिएको थियो, सायद त्यो पनि पुग्छ।
त्यसको 30% मात्रै आयो भन्ने थियो।
आयो अब सम्पूर्ण यी देख्यौ सम्बन्ध सुध्रियो, पोको आयो, ल अब छाती पिट गोर्खाली हो भनेर हामीलाई गोर्खा मूर्ख बनाउने खेल यो चोटिको भ्रमणमा हुने सम्भावना म बढी नै देख्छु।
डाक्टर साहब, असाध्यै धेरै धन्यवाद। तपाईँको चाहिँ प्रस्तुति जो रोचक विषय बडो गम्भीर र संवेदनशील जो हामीले प्रस्तुत गर्यौँ, तपाईँलाई धन्यवाद।
हस् हजुर, धन्यवाद।
डाक्टर सुरेन्द्र केसी आज हामीसँग हुनुहुन्थ्यो। हामीले खास गरी नेपालसँग भारतले कुन प्रकारको, कुन तहको, कुन हदको दबाब, उसको प्रभाव देखाउन खोज्छ, हामी कसरी त्यो उसको चक्रव्यूहमा परिरहेका छौँ र यस मार्फत हाम्रो मुलुकको सार्वभौमसत्ता, हामीले भन्ने गरेको जनतामा रहेको जुन अधिकार छ यसलाई कुन प्रकारको कुठाराघात भइरहेको छ, यो सन्दर्भको संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।